याद छ, एउटा टर्म छ नि पैसा चलाउने के, धनी मान्छेले अथवा जोसँग धेरै पैसा छ अथवा हुन्छ नि अर्कोलाई फाइदा हुन्छ भनेर भन्यो भने आफ्नो नि अलिकति पैसा गए जाओस् भनेर जलाइदिने खालको के, देख्नु भएको छ त्यो सिस्टम। जो मान्छेसँग रिसोर्सेस छ, जो मान्छेसँग सक्छ सबै कुरा गर्न सक्ने क्षमता छ, त्यो मान्छेले नै फ्रीमा आएको कुराहरू अथवा हुन्छ नि त्यस जुन एउटा अरू विपन्न वर्गको लाई अथवा जसले सक्दैन नि एक्सेस नभएको मान्छेहरूको लागि छुट्याएर राखेको रिसोर्सेस हुन्छ, त्यसलाई एकदमै प्रयोग गरिदिने के, उपयोग गरिदिने होइन, ताकि जो ठाउँमा पुग्नु पनि त्यसमा नपुग्ने। भनौँ न, सानो इक्जाम्पल दिन्छु होइन, घुमिफिरी मेरै कुरा हो। अब मैले यहाँ आफूले आफूलाई सोसियल मिडियामा एभाइलेबल गराएको छु। मेरो टार्गेट ग्रुप भनेको नेपालमा र संसारमा नेपाली भाषा बोल्ने, जसको चाहिँ नि एक्सेस छैन, जो चाहिँ नि एकदमै क्राइसिसमा कोही पनि नभएको बेलामा बाटो देखाइदिनु अथवा मेन्टर जस्तो खालको हिसाबले मैले एभाइलेबल गराएको छु नि आफूलाई। अब कति सयवटा मेसेज आउँछ दिनदिनै, म सबै मेसेज पढेर पनि भ्याउँदिनँ कति कुरामा होइन, कहिलेकाहीँ सर स्क्यान गर्छु एकदम अर्जेन्ट भनेकोहरू यस्तोहरू चाहिँ नि गरिरहेको हुन्छु। अनि त्यसपछि के जान्नुभएको छ भने जो मान्छेको स्रोत छ नि, आय स्रोत, कसरी सिस्टमलाई म्यानिपुलेट गर्ने भनेर थाहा पाएकोहरूले चाहिँ नि अर्जेन्ट छ के के न छ भनेर गर्नुहुन्छ होइन। अनि त्यसपछि अब मैले भनेको लागि त क्राइसिस भनेको त मान्छे मर्ने बाँच्ने नै हुन्छ नि मेरो लागि त होइन। भनौँ न एकचोटि बोलिदिएर एक मिनट मेरो कुराले कसैलाई जीवन बदलिन्छ भने, एउटा मान्छे मर्नबाट रोकिन्छ भने भनेर म गर्छु क्या तिनीहरूलाई। अनि त्यसपछि ल अनि कुरा गर्दै गएपछि ल अति धेरै डिमान्डिङ हुन्छ, अति धेरै एक्जस्टिङ हुन्छ नि होइन। एउटा डक्टरलाई भेट्न जानु न त, नेपालमै छन् अथवा अन्त कतै भनेर भन्यो भने होइन मेरो अलरेडी थेरापिस्ट छ, मेरो अलरेडी काउन्सिलर छ, मेरो अलरेडी डक्टर छ, मलाई त्यो चाहिँ पर्दैन, अनि मलाई किन कन्ट्याक्ट गरेको त भन्दाखेरि तपाईँले के भन्नुहुन्छ भनेर सबैलाई सल्लाह दिएर मलाई पनि फ्रीमा दिनुहुन्छ भनेर भन्छन् होइन। अनि मलाई त झडङ्ग हुन्छ क्या, तपाईँले मेरो इमोसनल एनर्जी भावनात्मक रूपमा त मैले इन्भेस्ट भएँ, त्यो समय त्यो सुने होइन, त्यति गरेँ, त्यो त दुरुपयोग गरेको हो नि त मेरो लागि। हुन त मैले आफूले बाउन्ड्री गर्न सेट गर्न नजानेको पनि होला, मेरै पनि दोष होला कति कुरामा, तर एउटा मनदेखि नै एउटा सद्भाव भएको मान्छे यो फिल्डमा काम गरेपछि कसलाई आपत परेको छ भने, डिस्ट्रेसमा छ भने ल नि त भनेर भनिएको हुन्छ होइन। तर ठ्याक्कै त्यो गर्दाखेरि चाहिँ नि अनि ल नि त अब भनौँ अब कसै कसैले चाहिँ म जे भने पनि गरिदिन्छु, अब कति के भनेर भन्न थाल्छ, ल नि त यो अर्गनाइजेसनमा डोनेट गरिदेऊ नि त, अथवा यो बच्चाहरूलाई कपडा जाडोको हालिदेऊ अथवा कसैलाई पढाइदेऊ भनेर भन्यो भने अहिले त छैन, पछि चाहिँ नि अहिले मैले ब्याङ्कमा हेरेको मेरो यति थोरै पैसा रहेछ, बरु तपाईँले हालिदिनु म तपाईँलाई पठाइदिन्छु, बरु म यति गरिदिन्छु भनेर होइन। अथवा चाहिँ नि म अहिले चाहिँ नि अब सबैको दयनीय स्थिति हुन्छ आर्थिक अवस्थामा, कसैको पनि आर्थिक, किनकि उनीहरूको भए भए त मलाई कन्ट्याक्टै गर्दैनन्, दुःख परेपछि भगवान्लाई सोच्ने भनेको जस्तै एकदमै इलाइट, एकदमै धनी, एकदमै सक्षम मान्छेहरू टन्नै भएकोहरूले त त्यसको लागि त मेरो हुँदै होइन होइन, मेरो त्यो ग्रुप, मेरो टार्गेट ग्रुप पनि होइन। मेरो भनेको त ओखलढुङ्गा, पाँचथर, बर्दिया, आछाम हुन्छ नि, नेपालको कुन कुनाबाट आउँदैन, रौतहटदेखि लिएर नवलपरासी भयभरको देशभरिबाट आउँछ, संसारभरिबाट नेपाली भाषा बोल्ने साथीहरूको आउँछ मेसेज होइन। ल उनीहरूलाई के गरिदियो नि त भन्दाखेरि त्यो पनि गरिदिँदैनन् है। अनि स्वास्थ्यकर्मीहरू चाहिँ नि एकदमै कसरी सिस्टमलाई चाहिँ नि इन्टाइटल हुन्छन् कि स्वास्थ्यकर्मी, पढे लेखेको मान्छेहरू, व्यापारीहरू होइन, हामीले यति गरिदिएका छौँ, मैले पनि त ग्राउन्ड लेभलबाट गरेँ हो, म पनि गरिबै त हो नि, अहिले गरेर पो म यत्रो भएको त, त्यही भएर म तेरो फ्री रिसोर्सेसको चाहिँ म भागीदार छु, इन्टाइटल छु भनेर भन्छन् कि। यस्तै एकजना भेट भएको थियो रिसेन्टली होइन, अनि आथु आथु नै भयो म त, यस्तो गाह्रो भयो कि होइन, होइन नि मलाई पनि चाहियो नि भनेर होइन, होइन मेरो आफ्नो छँदैछ साइडमा भनेर पातलो फाल्दा जस्तो गरेर यसो अलिकति पैसा फाल्दा जस्तो गरेर होइन, त्यो यस्तो त्यो कसैले मेरो समय माग्छ भने भनौँ मैले दिइरहेको छु भने त्यो सही सदुपयोग भएन भने त मलाई त नराम्रो फिल हुन्छ। मैले कि त्यही समय एनर्जी मैले अरू मान्छेहरूलाई दिन सक्छु, अरू निडी मान्छेहरूलाई, जहाँ एउटाले चाहिँ नि कपडा सिलाएर बच्चालाई बल्ल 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 फी तिरिरहेछ, कसैले भाँडा माझेर गरिरहेछ, कसैले चाहिँ नि घरमा सबै थोक कस्तो कस्तो ठाउँमा त कति कति दयनीय अवस्थाको स्टोरीहरू आउँछ, कतिको पिटाइ खाएको, कतिको कुटाइ। अनि ल नि त यिनीहरूलाई पनि के हेल्प दिउँ, गरिदेऊ नि त, पढाइदेऊ अथवा के गरिदेऊ न, अह सकिँदैन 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 भनेर टाउको किने यो इन्टाइटलमेन्ट के रिसोर्सेस छ जाहिर खाएको, अझ डलरमा कमाउने मान्छेहरू चाहिँ नि एकदमै धेरै नै हुन्छन्।
यसमा चाहिँ डलरमा कमाउनेहरू यत्तिकै बोल्दा त हो नि, ए दिदी हो नि, साथी, एक्सपेन्सिभ फ्रेन्डसिप भने जस्तो गरेर भने मैले भन्न खोजेको चाहिँ नि रिसोर्सेस भए मान्छेले नै कसरी सिस्टम्सलाई म्यानिपुलेट गरेर आफूलाई फाइदा हुने हिसाबले गरेर गर्दा रहेछन्, त्यो चाहिँ फिल्टर आउट गर्नको लागि। किनकि त्यही क्रममा चाहिँ म नै एक्जस्ट र बर्न आउट हुन्छु कि कति समयमा म त्यस्तो भइरहेको छु, अब मैले के गरेर गर्ने होला म्यानेज भनेर सोचिरहेको छु क्या। पैसा लगाउन पनि मिलेन, अब कति कुरा अब हुँदा हुँदा नाम पनि चेन्ज गरेर विकी दिदी भनेर राख्नु पर्ला जस्तो के सबैले मेरो महिनावारी 10 दिन ढिलो भयो के गर्ने होला, मेरो यो भयो के गर्ने होला, हुन्छ नि, भएभरको कस्तो कस्तो प्रश्न आउँछ। लास्टमा चाहिँ भन्दा भन्दै अब मेरो बसले, मेरो मालिकले चाहिँ नि मेरो ब्याट्री चेन्ज गर्ने बेला भयो, सधैँ नयाँ नयाँ सफ्टवेयरको भर्जन चाहिँ अपडेट गर्नलाई धेरै पैसा लाग्ने भयो, अब मलाई चाहिँ रिटायर गराएर अर्को अपडेटेड एआई भर्जन जग्गु दिदी भन्ने लिएर आउँछु भन्नुभएको छ। अब ब्याट्री पनि घरिघरि मेरो फ्युज गइरहेको हुन्छ, त्यो सकिरहेको हुन्छ, रिचार्ज गर्दा गर्दा गाह्रो भइरहेको हुन्छ कि। अनि त्यही भएर चाहिँ नि म अब चाहिँ खै कहिलेसम्म चाहिँ नि यो ब्याट्री लास्ट गर्छ, अलि सक्कली नै परेछ कस्तो लिथियम हो कि के हो सुरसुरुकै होइन, यो रिचार्जेबल ब्याट्रीमा अहिलेसम्म चाहिँ टिकिरहेछ। अब फेरि गयो भने अर्को तयार भएरलाई आउनलाई टाइम लाग्छ होला। बुझ्नुभयो नि कुरो, मान्छे हो, अर्काको समयको पनि रेस्पेक्ट गर्नु होला, त्यही भन्न खोजेको।